छलफल गर्दाखेरि जे मेरको छलफल भएको थियो त्यो मेरको बजेटमा अलिकति सम्बोधन भएन कि, जस्तो नयाँ कार्यक्रम छोरी आत्मनिर्भरता, प्रधानमन्त्री छोरी आत्मनिर्भरतामा अब त्यो चाहिँ पालिका मोडेलमा वाडा वाडाले सेवा दिने हो। वाडा वाडाले सेवा दिँदाखेरि अनि कतिवटा वार्डमा कतिवटा पालिकामा जानु त जम्मा 10 करोड बजेट आएको छ। त्यसकारण यदि साँच्चीकै महिला उत्थानै गर्ने हो भने, एक खालको आत्मनिर्भर नै बनाउने हो भने त केही राख्नु पर्यो। हामीले त्यसरी सोचेका थिएनौँ, कम्तीमा 1 अर्ब चाहिँ आउला भने त्यसरी चाहिँ आउँछ आउँछ मात्रै भन्दै हुनुहुन्थ्यो। पिएमले त अलिक बढी नै आउँछ भन्दै हुनुहुन्थ्यो, चाहिँ 4-5 अर्बै पनि गरौँला भनेर त। तर अब त्यो छलफल हुँदै जाँदा हुँदै जाँदा अब अर्थमन्त्रीले लास्टमा टाइम दिनु भएन कि, हामी कतिचोटि टाइम माग्दाखेरि त्यसो टाइम दिनु। सुरु सुरुमा छलफल भयो, राम्रै भयो, अनि ल यति क्यालकुलेसन गरेर त्यसरी राख्यो। उता प्रोजेक्ट ब्याङ्कमा पनि कार्यक्रम राख्न लगायौँ। अब प्रोजेक्ट ब्याङ्कमा चाहिँ नयाँ कार्यक्रमको कार्यक्रम मात्रै नराखिन्छ, त्यसको सिलिङहरू हुँदैन। त क्यालकुलेट गरेर जुन कन्सेप्ट पेपर पठाएको थियो त्यो कन्सेप्ट पेपरको आधारमा 16-17 अर्बको बजेटलाई 5 वर्षभित्र गर्ने गरी त्यसरी चाहिँ बनाएको बजेटलाई केही नभए 2-3 अर्ब हामीले होप गर्दा पनि ल आउँछ आउँछ भनेर त्यसरी नै यकिन गरेर यति मात्रै आउने भनेर मैले त त्यतिखेरै भनिदिन्थेँ, कार्यक्रम नगरौँ, किन 10 करोड मात्रैमा चाहिँ नल्याउँ। पार्टीभित्र त अब यस्तो भयो, पार्टीभित्र चाहिँ अलिकति मिही नै ढङ्गले हुनुपर्थ्यो। जस्तो हामी 8 जना मन्त्रीहरूको पनि कुन कुन मन्त्रालयको कति कति बजेट ऊ छ भने त्यो कुराहरू हुन त प्रधानमन्त्रीजी यसको संयोजन गर्दै हुनुहुन्थ्यो, तर हामी अब धेरै जसो बस्न पाएनौँ। सबै मन्त्रीहरू कोही आफ्नो जिल्ला, कोही कता, कोही बजेटमा, कोही केमा संलग्न रह्यो। अनि त्यसो हुँदाखेरि हाम्रो अलिक कमी नै भयो त्यतातिर भन्नुपर्दाखेरि। हामी भन्न चाहिँ भनिरहेको थियौँ के के आउँछ भनेर सोध्नु भएको थियो, कति कति आउँछ, राम्रै राख्नु होला, नयाँ नयाँ कन्सेप्ट छ भने नयाँ बनाउनु होला, आफ्नो नाराहरू ऊहरू अन्य चिजहरू सन्देश दिने, जनतालाई चाहिँ सन्देश दिने र परिणाममुखी परिणाम दिने कामहरू त्यस्तो हुन सक्ने बजेटमा चाहिँ गर्नुहोला भनेर पार्टी अध्यक्षले नै एकचोटि बोलाउनु भएको थियो। छलफल गराउँदाखेरि सबै बसेर नै भएको थियो त्यो कुराहरू। यसो छोरी आत्मनिर्भरता कार्यक्रम चाहिँ वाडामा चाहिँ हामीले के भन्यौँ भने अलिक दलित, पिछडा, विपन्न वर्ग, आदिवासी, जनजाति, थारू अथवा विपन्न वर्गको खसारीयदेखि लिएर अलिक पछाडि परेको समुदायको छोरीहरूलाई, बुहारीहरूलाई, त्यसलाई चाहिँ हामीले त्यस बेला अब कन्सेप्ट पेपरमा त यस्तो छ 2 लाख देखि 5 लाखसम्म भनेर थियो, तर अब बजेटको यति साँघुरो घेरा हुँदाखेरि त्यो चाहिँ पुँजी नै उपलब्ध गराउने, ग्रेस पिरियड दिएर ऊ आजै ऋण लिए जस्तो अनि भोलि नै तिर्नुपर्छ भने जस्तो नगराएर अहिलेको जुन समस्या छ, मिटर ब्याजी, यो के अरे सहकारी ठगी, लघुवित्त विभिन्न आइरहेछ, ग्रामीण अर्थतन्त्रमा जुन धावा भयो यो धेरै जसो के भयो भने अनुत्पादक क्षेत्रमा उसले ऋण पनि लियो अनि आजै दियो, आजै लियो, आजैबाट फेरि चुक्ता गर भन्ने आउँदाखेरि त्यसले गर्दाखेरि ऊ चाहिँ पीडित भयो। त्यसकारण राज्यले 2 वर्ष 3 वर्ष यसलाई ग्रेस पिरियड दिनुपर्छ भनेर त्यो बिउ पुँजी त्यसरी दिने अनि त्यसैलाई सिप सिकाउने। जस्तो उसले के उद्यम गर्न खोज्छ, ब्युटी पार्लर हो भने ब्युटिसियनको सिप जान्नु पर्यो, ब्युटिसियनकै टुल किट पनि पाउनु पर्यो, अनि टुल किट सहितको सिप विकास उसलाई डेभलप गराएर उसको व्यावसायिक योजना पनि बनाउन जान्ने बनाएर त्यसैलाई उत्थान गर्ने उद्यमी बनाइदिने, जसले गर्दाखेरि ऊ 4 जना 5 जना 10 जना अरूलाई पनि स्वरोजगार गरोस् भनेर खासमा त्यो नर्म्स हो। अनि त्यसपछि स्थानीय सरकार मार्फतबाट गराउँदाखेरि त्यो स्थानीय सरकार त एनजिओ आइएनजिओ जस्तो पैसा नहुँदा एनजिओ आइएनजिओ गइहाल्ने, क्लोजर गरिहाल्ने, त्यो सेवा निरन्तर हुँदैन। स्थानीय सरकार मार्फत भएको हुनाले स्थानीय सरकार त जनताको माझबाट कहिले जाँदैन, सरकार त रहिरहन्छ। त्यसकारण त्यसलाई स्थानीय सरकार मार्फतबाट सङ्घले 50% अनि स्थानीयले 30% र प्रदेशले 20% दिने गरी अब यो मापदण्ड तोकिया छ। मापदण्ड भर्खरै कार्यविधि पनि बन्दैछ। अब यसलाई परिष्कृत रूपमा अझ फिडब्याकहरू आउँदै जान्छ। अब कार्यक्रम त आयो, यसको कार्यविधि पनि अब भर्खरै मन्त्रालयले तयार पारेको छ। अब यसमा चाहिँ अर्थमा पठाउँछ हामी, अर्थमा अनि कानुनमा, अनि राय दिइसकेपछि अनि त्यसपछि क्याबिनेट जाने हो। क्याबिनेट गइसकेपछि अनि त्यसलाई पठाउने हो।
अनि खासमा मोडालिटी चाहिँ एकदम तलैबाट बटमबाट चाहिँ उठाउने हो छोरीहरूलाई। कुरा कर्मचारी र पोलिटिकल लिडर भनेको हामी अब मन्त्रीहरू आउँदाखेरि जनप्रतिनिधि जनताकै माझबाट आउँछौँ। जनताको आशा अपेक्षा धेरै हुन्छ। त्यो आशा अपेक्षालाई पूर्ति गर्नको लागि, आपूर्ति गर्नको लागि, उसलाई अधिकार सम्बद्ध बनाउनको लागि नै आएको हुन्छौँ। अब त्यसको विषयमा त हामी कुरा उठाउँछौँ, तर अब सचिव, सहसचिवज्यू अथवा मन्त्रालयको कर्मचारीहरू अलिकति फोकस कानुनमा हुन्छ, कानुनको परिधिमा उनीहरूलाई पनि बाइन्डेड छ। कानुनको परिधिभन्दा बाहिर जाँदाखेरि कतै हामी पो पर्छौँ कि यसो पो हुन्छ कि उसो पो हुन्छ कि भन्ने कुराहरू हुन्छन्। सुरु सुरुमा अलिकति धेरै नै थियो। त यहाँ अब केही मलाई भनौँ न एक महिना पिरियड, एक डेढ महिना पिरियडमा त्यति धेरै मैले केही गर्ने अगाडि नै बढ्न सकेन। बल्ल अहिले चाहिँ अब विधेयकहरू पनि भनौँ न अगाडि बढ्दैछ, कार्यविधिहरू पनि, मापदण्डहरू केही केही कुराहरू पहिले पनि नभएकै चाहिँ होइन। जस्तो अब अपाङ्गताहरूको सम्झौता गरे, तर अब के मेरको अपुरो भयो के भयो अहिले गएर त्यो पनि अब अर्थमा गएर अड्किरहेको छ। अब सरुवाहरू त अब नर्मल प्रक्रिया हो, टिम बिल्डिङमा काम गर्नुपर्छ दुवै, चाहे पोलिटिकल लिडर होस् ब्युरोक्रेट लिडर होस्, टिम बिल्डिङमा काम गरेन भने तपाईँले भने जस्तै सक्सेस हुँदैन। मन्त्री मात्रै सफल हुने होइन कि मन्त्रालयको पनि काम हो नि त। त्यो कर्मचारी राज्यकै तलब खाइरहेछ, त्यो राज्यभित्रै रहेको पब्लिक हो, जनता हो, जनता पनि त राज्यकै जनता हो। अनि त्यो पब्लिकको लागि केही यसो गरौँ बनाऊँ भन्दाखेरि अब त्यसमा चाहिँ नमान्ने अलिकति ऊ हुने। जस्तो यो छोरी आत्मनिर्भरता कार्यक्रम हामी बनाउँदै गर्दा कर्मचारीहरू अब हाँसेको अवस्था पनि थियो, यस्तो काहीँ हुन्छ र भनेर। किन seed money with seed money र त्यसपछि स्किल डेभलपमेन्ट र ऊ सँगसँगै लाने। अहिले हामी राष्ट्रपति उत्थान महिला उत्थान कार्यक्रम छ कि त्यसमा चाहिँ महिला सशक्तिकरण पनि एउटा पाटो हो, सशक्तिकरण पनि पाटो छ। अनि दुर्गम क्षेत्रको गर्भवती महिलाहरूलाई हवाई उद्धार गराउने पनि पाटो हो। अर्को कुरीति विरुद्धको अभियान हो। तिनवटा पिलरमा काम गर्दाखेरि त्यो सशक्तिकरणमा के छ भने कसैलाई 20,000 पैसा, कसैलाई 50,000 पैसा, कहिले उद्योगी पुरस्कार, तर उसलाई सिकाउँदैनौँ क्या, अलरेडी पनि बनाऊ। त्यस्तो पुँजी एउटालाई दिन्छौँ, टुलकिट अर्कोलाई दिन्छौँ, अर्कोलाई हुँदैन। त्यस कारण एउटैलाई गऱ्यो भने कम्तीमा उत्थान हुँदै जान्छ नि। र सबभन्दा तल्लो वर्गलाई लिने, यहाँ दिए पनि एकदम माथिल्लो माथिल्लो वर्गलाई जो यहाँसम्म पहुँच आउँछ मन्त्रालयसम्म, किन मन्त्रालय त एकदम टापु जस्तो यहीँ मात्रै छ कि हेडमा क्यापिटलमा मात्रै मन्त्रालय छ र महिला आयोग पनि छन्, तथापि पनि तल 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 सेवाग्राहीहरू हुने जुन हुनुपर्थ्यो त्यो छैन। त्यसो भएको हुनाले त्यस्तोलाई दिँदाखेरि भएन, त्यो सेवाग्राहीले, रियल सेवाग्राहीले पाएन, रियल पीडितले पाएन। बजेट एकदमै सीमित भनौँ न, 51% बढी महिलै छ। अब तपाईँको अब 34% बालबालिकामा भिक्टिम, अब त्यो बालबालिका सम्बन्धी पनि अभिभावकत्व भन्नुपर्दाखेरि 11 लाख बालबालिका त्यस्तो भित्र पर्छन्। अनि तपाईँको यही ज्येष्ठ नागरिक पर्छन्, 8% भन्दा बढी छन्। हाराहारीको 75-80% जनसङ्ख्या यौनिक अल्पसङ्ख्यक छ, अपाङ्गता भएको व्यक्ति छ। यो सारालाई हेर भनेर अभिभावकको जिम्मा दियो, तर बजेटको दायरा चाहिँ कम हो। यो मन्त्रालयले ट्याक्स उठाउँदैन, ऊ गर्दैन, राजस्व दिँदैन राज्यलाई, खर्च मात्रै गर्छ। तर संवेदनशीललाई पनि त कम गराउँछ, पीडितलाई पनि त सम्बोधन गर्छ। राज्यले के गर्छ त? हामी समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना संविधानले नै गरिदिएछ भनेपछि त्यहाँभित्रको जनताहरू साँच्चीकै के राहत पाए त? समाजवाद उन्मुख अर्थतन्त्र भएको देश नेपाल भनेपछि उनीहरूले साँच्चीकै राहत पाए त गरिबदेखि भन्ने कुराको अभिभावकता यो मन्त्रालयले दिँदाखेरि केही न केही बजेट चाहिँ थप्नु पर्थ्यो। जस्तो यो छोरी आत्मनिर्भरता कार्यक्रमबाट केही न केही यसले पनि राजस्व उठाउन सक्छ, किन उद्यमी बनेपछि भोलि पर्सि त्यो उद्यमी त लार्ज लार्ज स्केलमा बढ्दै जाने हो नि त। सुरुवातको अवस्थामा पो उसलाई सिड मनी चाहियो, सुरुवातको अवस्थामा पो क्यापेसिटी बिल्डिङ अथवा सिपमूलक तालिमहरू त्यसलाई चाहियो, पछि त ऊ आफै अरूलाई सिकाउँदै जान्छ। त्यो त बेरोजगारी समस्यालाई पनि समाधान गर्यो। त्यसकारण त्यो कार्यक्रम कन्सेप्ट राम्रो थियो, तर बजेट चाहिँ एकदमै अपुग छ। तर पनि राम्रो छ, अब कार्यक्रम नयाँ हो, सम्बोधन भएको छ। हामीले अब निर्णय गरे अघिल्लो मन्त्रीज्यू भएको बेला 80-81 को बजेटको बेला, बजेट वक्तव्यको बेला महिला बालबालिका विभागै खारिज गरे। त्यतिखेर बोलेका थियौँ महिला सांसदहरूले, हामी पनि बोलेका थियौँ, म पनि।
यसको विषयमा। तर अब केही लाग्दैन, खारिजै भएपछि तपाईँहरूलाई थाहा छ, बजेट वक्तव्य आइसकेपछि त्यसमा सचिँदैन, जस्तो त्यस्तै होइन। अहिले हामी निर्देशन गरेका छौँ मन्त्रालयलाई, ओएनएम सर्भे पहिले पनि अब भएको थियो, एक खालको सर्भे चाहिँ गरौँ भनेर सचिवजीलाई यहाँ सबै सचिव सहसचिव मन्त्रालय टिमलाई निर्देशन गरेका छौँ। अनि टिमले चाहिँ त्यसमा वर्कआउट गर्दै हुनुहुन्छ। 7वटा प्रदेशमा अहिले हामी सामाजिक मन्त्रालयसँग टाइप गरेर हुन्छ त्यहाँको कि छुट्टै हुन्छ, एउटा चाहिँ संयन्त्र खोल्दैछौँ मन्त्रालयको के अरे प्रादेशिक रूपमा चाहिँ कार्यालय चाहिँ खोल्ने। अहिले चाहिँ ह्युमन रिसोर्स हामीले छुट्टै भर्ना लिँदैनौँ, यहीँबाट 3 जना हुन्छ 4 जना कतिजना पठाउने, 7वटा प्रदेश गरेर त्यसरी चाहिँ त्यो चाहिँ छलफल हुन्छ। ज्येष्ठ नागरिक सवालमा अस्ति एउटा कार्यविधि हाम्रो अड्केको थियो 76 सालदेखि नै। यसको भनौँ न छोराछोरीले पनि दायित्व ग्रहण गर्नुपर्छ। बुवाआमा धेरै अपहेलित भयो, मान्छेहरू धेरै विदेश जान थाल्दा, छोराछोरी विदेश जान थाल्दाखेरि अनि बुवाआमा चाहिँ ज्येष्ठ नागरिक गृहमा लगिदिने, बुझाइदिने अनि छोडिदिने, त्यत्तिकै व्यवहारिक छ। त्यस कारण त्यस्तो हुँदा कति पीडा हुन्छ नि त आफ्नो छोराछोरी नभेट्दा। अर्को कुरा घरैमा पनि कोही ज्येष्ठ नागरिक छ भने अपहेलित भएर बस्नुपर्ने, किन कोही छोराछोरी कमाइरहेको हुन्छ, कोही हेर्नुपर्ने भनेपछि निश्चित स्याहार चाहिँ भएन। त्यसो हुँदाखेरि अहिले मन्त्रालयले अलिकति दिवा सेवा केन्द्र भनेर ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, दिवा खाजा खुवाउने यस्तो नयाँ टाइपको कार्यक्रमहरू अथवा दिवा सेवा केन्द्र भने एउटा सानो घर वाडामा अथवा पालिका स्तरमा त्यो बनाइदियो भने ऊ त्यहाँ गएर छलफल गर्न पाउने, आफ्नो अनुभव सेयर गर्न पाउने, कोही धार्मिक मनपर्छ भने कीर्तन भजन जे गर्न मन लाग्छ त्यो दिनभरि त्यहाँ गयो भने अलिकति उसको बाँच्ने उमेर पनि र अलिकति खुसी भएर उमेर बिताउने टाइपको त्यसरी चाहिँ त्यहाँ भइरहेछ। बजेटले पनि मलाई लाग्छ अलिकति बढी त्यस्तो ज्येष्ठ नागरिकहरूको विषयमा त्यसैमा सम्बोधन गरेको छ अहिले दिवा मिलन केन्द्रलाई। अहिले भर्खरै त्यो कार्यविधि 76मै अड्केको जुन कुरा गऱ्यौँ नि, अघिल्लोचोटि म मन्त्री भएर आउँदाखेरि त्यतिखेर मैले त्यसको टिप्पणी उठाउन लगाएर कानुनमा पठाएको थिएँ, कानुन मन्त्रालयबाट राय आइ नसक्दै हामी गइहाल्यौँ। अनि त्यसो हुँदाखेरि यसपालि मैले तदारुकताका साथ छिटो छिटो कानुनबाट पनि राय लिने अनि त्यसपछि अर्थमा पठाएको थियो। अर्थबाट आइसकेर अस्ति विधेयक समितिमा, क्याबिनेटको एउटा सानो समिति हुन्छ, त्यो विधेयक समितिमा सबै सरोकारवाला अथवा सबै सचिवहरू, सरोकारवाला मन्त्रालयहरूको सचिवहरू, राष्ट्रिय योजना आयोग अनि प्रधानमन्त्री कार्यालयको सम्बन्धित सचिवहरू अनि हाम्रो मन्त्रालयको सम्बन्धित मन्त्रालयको जसको विधेयक हो, हाम्रो मन्त्रालयको विधेयक गएको छ भने हाम्रो मन्त्रालयको सचिव भने रिलेटेड मन्त्रालयको सचिवहरू, राष्ट्रिय योजना आयोग लगायत सहसचिवहरू, सरोकारवालाहरू त्यहाँ बसेर छलफल गरेर बुँदागत छलफल हुन्छ। त्यसबाट चाहिँ पास गरेर अब यो आउने क्याबिनेटमा, सायद यो बिहिबारको क्याबिनेटमा त्यो 10% पास हुन्छ। आफ्नो छोराछोरीले बुवाआमाको लागि जिम्मेवार हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, बेवारिसै छोड्नु हुँदैन। कसैलाई ज्येष्ठ नागरिक गृहमा लगिदियो भने त्यहीँ छोडिदिने होइन, उसको कमाइ देखिरहेछ, चाहे औपचारिक क्षेत्र अथवा अनौपचारिक क्षेत्रबाट छोराछोरी कमाइ देखिरहेछ भने त्यो पालिका स्तरबाट उसलाई छानबिन गरेर तपाईँको छोराछोरी तपाईँको बुवाआमा हो यसरी दिनुहोस्। जस्तो कोही छैन, हकवाला पनि छैन, कोही पनि छैन भने त्यस्तो अवस्थामा फेरि राज्यले हेर्ने। समाज कल्याण अलिकति अप्ठ्यारो अप्ठ्यारो नै छ। म त्यहीँभित्र काम गरेँ, सुरु सुरुमा 51-52मा काम गरेँ, त्यहाँदेखिको अवस्था र अहिलेको अवस्था म त उस्तै उस्तै लाग्छ। अनि ऐन नै परिवर्तन नगरिकन सुध्रिनेवाला छैन जस्तो मलाई लाग्छ कि समाज कल्याण ऐन नै अलिकति परिमार्जन कि त गर्नु पर्यो। समाज कल्याणलाई थोरै स्वायत्त चाहिँ दिनुपर्छ, किन कहिलेकाहीँ डिजास्टर आउँदा के आउँदा आउँदा त्यही सङ्घ संस्थाहरू नै अगाडि जान्छ। अहिले पनि त्यो के अरे यता भुइँचालो गएको हाम्रो पश्चिम रुकुम पश्चिम यस्तोहरूमा जाँदा पनि राज्यको पैसा सांसदहरूलाई दिने पैसा जुन थियो नि 6 करोड योजनाको लागि, त्यो पैसाको जम्मै राज्यले त्यता ऊ पठाइसकेको थियो। अनि फेरि सांसदहरूले एक महिनाको तलब पनि दिइसकेको थियो, अझै पनि त्यो वितरण भएको छैन। त्योभन्दा अगाडि टहरा बनाइदिने, हेल्थ क्याम्प गर्ने अन्य चिज त सँगै संस्थाले गर्यो। त्यहाँ अनि तपाईँको के अरे 72 सालको भूकम्पले पनि काठमाडौँमा जुन गरायो यो क्षेत्रमा त्यो बेला पनि सङ्घ संस्थाहरूले देशी विदेशीहरूले छिटो छिटो यिनीहरूले नै रेस्क्यु गर्ने कामहरू गर्यो। राज्यको संयन्त्र अलिक ढिलो छ। त्यसो भएको हुनाले राज्य अब मन्त्रालयभित्र त ल हामी भन्छौँ ल्याइदिने हो, तर फेरि मन्त्रालयभित्र ल्याइदिँदाखेरि अझ ढिलो हुन्छ। त्यसकारण अलिकति थोरै स्वायत्त दिएर ऐन चाहिँ परिमार्जन गर्नै पर्छ त्यहाँको ऐन। र अहिले हामीले गरेको एक दुईवटा निर्णयहरू गरेका छौँ। डिजिटाइजेसन जाने केही पारदर्शिता त त्यताबाट पनि आउँछ, जस्तो सङ्घ संस्था छनौट गर्ने त्यो डिजिटाइजेसन माध्यमबाट अनि प्रादेशिक हिसाबमा जानुपर्ने भनेर सातैवटा प्रदेशमा कार्यालय खोलिनुपर्ने, राज्यले चाहिँ त्यसको लागि पुराना रहेका घरहरू कतै छ भने राज्यले व्यवस्था गरिदिनुपर्ने भनेर खोजी भइरहेछ। यसको विषयमा टिम खटाएको छौँ। मलाई लाग्छ 10-15 दिनको कतिको TOR दिएर उनीहरूले त्यो अध्ययन गरेर ल्याइसकेपछि त्यसको रिपोर्ट अनि कति कर्मचारी चाहिने भनेर अलिकति संरचना चाहिँ ऊ अन्तर्गत प्रादेशिक अन्तर्गत गयो भने त्यसले पनि केही सहज गराउँछ। जस्तो 50,000को काम गर्ने एनजिओले पनि यहाँ आएर कति 20,000 खर्च गरेर यहाँबाट जान्छन्, जसले कामै गरेका छैन, आबद्धता चाहियो उसलाई समाज कल्याणको, अब लिन आउँदाखेरि उसको खर्च प्लेन भाडा त्यसमा पनि घुमाइदिन्छ, घरि यो टेबल घरि त्यो टेबल, सानो स्वीकृतिको लागि पनि त्यस्तो त्यो झन्झट नहोस् भनेर त्यो गराउन खोजेको एउटा प्रादेशिक हिसाबले। अर्को कुरा डिजिटाइजेसन, जो उसले फर्म भर्छ आफ्नो एनजिओ रोस्टरमा ल्याउनको लागि दर्ता गर्न, मेरो 5वटा उद्देश्य छ, आफ्नो उद्देश्य सहितको फर्म भर्छ। अनि कोही डोनर आयो भने त्यो उद्देश्य सहितको डोनर त्यहाँ छ भने अलरेडी यो पालिकामा यो यो संस्थाहरू छ भनेर उसले देखाउँछ। अनि त्यो फर्मेटले त्यसरी देखाउने भयो डिजिटाइजेसन। केही अलिकति होला कि भन्ने जस्तो मलाई चाहिँ त्यसो लाग्छ। र अलिकति त्यो व्यथिति चाहिँ अब सबैले भनेको कुरामा केही न केही छ त्यहाँभित्र, अब त्यसलाई चाहिँ तोड्दैछौँ हामी, ब्रेक गर्दैछौँ। छन् सहकारीभित्र पनि धेरै महिला सहकारहरू सदस्यहरू सहकारी क्षेत्रका। अब विवादको कुरा विशेष गरेर सहकारीलाई कस्तो छोड दियो भने त्यो बेला नियमन दिँदाखेरि नियमन निकाय भएन के, अनि त्यसमा पनि सहकारी बोर्ड भनियो, अनि जिल्ला सहकारी सङ्घ भनियो, अनि त्यसपछि आएर सहकारी मन्त्रालय। त्यसमा चाहिँ बचत तथा ऋण सहकारीहरूलाई डाइरेक्ट राष्ट्र ब्याङ्कले नै नियमन गर्नु पर्थ्यो। त्यो कुराहरू त्यस बेला आफै आफै सहकारीको एक्ट अनुसार सहकारी आफै ग्रो हुने, जस्तो अरू उद्देश्यको लागि खोलिएका त्यस्ता बहुउद्देश्यकै कृषि सम्बन्धी अन्य सम्बन्धी त्यो एउटा सेक्टरमा जसले ठाडै पैसाकै काम गर्छ भने उसलाई चाहिँ पैसाकै कारोबार गर्ने त्यस्तो ब्याङ्किङ सेक्टरबाटै नियमन हुनुपर्थ्यो। सेन्ट्रल ब्याङ्कले सायद अब त्यो नियमन गरेको भए त्यो सहकारीहरू त्यस्तो हुँदैन थियो। लघुवित्त संस्थाहरूको बारेमा आउँछ, पीडित गरायो, यस्तो गरायो उस्तो गरायो, तर लघुवित्त संस्थाहरू भागेको त छैन नि, ठगेको त छैन नि, माने मेन बोर्ड अफ डाइरेक्टर र त्यो चलाउने अनरले नै ठग्या त छैन नि, बरु उसको पैसा खाइदियो, ऋण खाइदियो, 10वटासँग ऋण ल्याएको छ अहिले मिना गरिदेऊ भनेर भन्छ, पीडित भयो। किन डे वानमै उसले माग्ने भयो पैसा, उसको व्यापार चलेको छैन, ऊ चलेको छैन, पैसा माग्ने भयो, त्यति मात्रै उसको गल्ती। तर उसले पनि किन माग्यो त, कसैको पैसा त उसले ल्याएको छ नि त त्यो लघुवित्तले। त्यो आफ्नो रेगुलेसनमा बस्दाखेरि जुन बढी लघुवित्त भयो त्यो बोझको कारण त्यो त राष्ट्र ब्याङ्कले नै स्वीकृति दिनु हुँदैन थियो त्यति धेरै। सुरुमा 20वटा 25वटा भन्दा बढी चाहिएको थिएन, तर 102वटा दर्ता दिएको थियो। अहिले मर्ज गर्दै गर्दै ल्याएर 50-60वटा कतिवटा छ। अब त्यो अस्ति हामी एउटा टिम बनाएर हाम्रै सहसचिवको संयोजकत्वमा 3 बुँदे सम्झौता पनि गरायौँ। त्यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले नै अनि त्यसपछि गृहमन्त्रीज्यूले नै प्रधानमन्त्रीज्यूले निर्देशन गरेर छिटो छिटो यो उ गराउनुहोस् भनेर उनीहरू एक हप्ता 1.5 हप्ता जति त धरना दिनुभएको थियो। धरना दिँदा दीपक भण्डारी ज्यू चाहिँ पूर्ण रूपले अशक्त, अपाङ्ग र कोही पनि सहारा नभएको, आफन्त नभएकाहरूलाई त्यस्ताहरूलाई चाहिँ राज्यले सहयोगी र सहयोग सामग्री दिने भनेर ऐनले बोलेको छ। ऐनले बोलेको हुँदा त केही गर्नुपर्छ, अब त्यस्तो हो भने यसको कार्यविधि बनाउनुपर्छ भन्ने खालको आयो। अनि तर अब त्यस बेला अब बनाउन त्यस बेला मैले 3 सदस्य बनाएर यो टुङ्गाउनुहोस् भनेर भने थिएँ सचिवज्यूलाई। 3 सदस्यबाट उहाँहरूले मान्नु भएन, अझै 2 सदस्य उहाँहरू नै, 3 सदस्यमा यहाँको सहसचिव मात्रै अनि 2 एक्टिभिस्ट नै हुनुभयो उहाँहरू माग गर्ने मागकर्ता। पछि फेरि 2 जना थपाउनु भयो, 4 जना हुनुभयो, यहाँ सहसचिव मात्रै। अनि कानुनको पनि राख्नुपर्ने, कानुनबाट राय लिन, अनि त्यो मापदण्ड चाहिँ मिलेन।
अस्ति अर्थमा पठाउँदा उहाँहरूले भन्नुहुन्छ क्यालकुलेट गर्दा जसरी हामी दिने भन्यौँ या सम्झौता गर्दाखेरि दिने भन्यौँ, त्यो सम्झौता अनुसार त सबैलाई दिँदाखेरि 67 60 अर्ब पैसा वर्षको जान्छ। फेरि यो सामाजिक भत्ता जस्तै यो पनि एकदम धेरै बोझिलो भयो। त्यसकारण त्यो सहज छैन। बरु पूर्ण रूपले अशक्त कोही कतै होला वार्डमा भनेर त्यस्तोहरूलाई तिनटाको साझेदारमा, स्थानीय निकाय, प्रदेश र सङ्घको साझेदारमा त्यसरी गर्ने। कहिलेकाहीँ स्थानीय निकायसँग पनि धेरै स्रोतहरू हुन्छ, कुनै कुनै एकदम स्रोतवाला हुन्छ, त्यसले आफै पनि मेन्टेन गर्न सक्छ भने त्यस्तोलाई पनि आफैले पनि मेन्टेन गर्ने गरी त्यसरी जानुपर्छ भन्ने अर्थको राय, एक खालको राय त दिइसक्नु भएको छैन, फाइल त्यहीँ अड्केको छ अर्थमा। अब अर्थले केही राय दिएको भए हामीले भनिरहेछौँ, हामीलाई जे भए पनि राय दिनुहोस्, हामी भएन भने वैशाख 1 गतेदेखि 11 जनालाई दिने भने त विविधै खर्चबाट केही न केही उहाँहरूलाई गर्छौँ व्यवस्थापन। तर अब उहाँहरूले फाइलै पठाउनु भएको छैन, अड्केको छ। तर केही न केही सम्बोधन गर्छु भन्नुभएको छ अहिले पिएमले आफैले, केही न केही सम्बोधन गरेर यो टुङ्गाउनु पर्छ भनेर अर्थमन्त्रीजीलाई बोलाएर त्यसरी भन्नुभएको छ। अब यसको चाहिँ आउला, त्यस्तो नआउने होइन, किन सम्झौता राज्यले गरेपछि त्यस्तो दिनैपर्छ।